यस कार्यालयका काम कर्तव्यका बारेमा सम्पूर्ण महानुभावहरूलाई सन्देशमूलक जानकारी। दिगो एवं भरपर्दो सिंचाई सुविधा उपलब्ध गराई कृषि उत्पादन र उत्पादकत्व वृद्धिमा योगदान पुर्याउने। जलोत्पन्न प्रकोपबाट सिर्जित मानवीय, भौतिक तथा आर्थिक हानि नोक्सानीलाई उपयुक्त प्रविधिको माध्यमबाट जोखिम न्यूनीकरण गर्नुका साथै रोजगारी सिर्जना गरी गरिबी निवारणमा सहयोग पुर्याउने। जलस्रोतको बहुआयामिक तथा समन्यायिक उपयोग मार्फत आर्थिक, सामाजिक र वातावरणीय क्षेत्रको विकास गर्ने। जलाधार व्यवस्थापन तथा जल उत्पन्न विपद न्यूनीकरण एवं व्यवस्थापनबाट आर्थिक तथा सामाजिक क्षति न्यूनीकरण गर्ने। उपयुक्त प्रविधि मार्फत थप कृषियोग्य भूमिमा सिंचाई सेवा विस्तार गर्ने। सम्पन्न सिंचाई प्रणालीको मर्मत सम्भार एवं व्यवस्थापनलाई सुदृढ तुल्याई दिगोपन बढाउने। सिंचाई विकासको गुरु योजना र कृषि विकास रणनीति अनुसार जलवायु परिवर्तन अनुकूलन हुने गरी सिंचाई योजनाहरूको विकास एवं विस्तार गर्ने। सिंचाई प्रणालीको मर्मत सम्भार एवं दिगो व्यवस्थापनका लागि स्रोतसहित उपभोक्ता सहभागिता सुनिश्चित गर्ने। जलाधार व्यवस्थापनलाई प्रभावकारी बनाउनुका साथै बाढी पहिरोजन्य विपदको दिगो एवं भरपर्दो व्यवस्थापनका लागि संरचनागत तथा गैर संरचनागत प्रविधिको उपयोग र जनचेतना अभिवृद्धिका कार्य गर्ने।
सरलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
गएको आर्थिक वर्ष समग्रमा तपाईहरुको लागि कस्तो रह्यो? सिक्टा सिंचाई आयोजनाको स्थापना किन गरिएको हो र अहिलेको आर्थिक वर्षमा कस्ता कार्यक्रमहरू रहेका छन् र यो आर्थिक वर्षमा तपाईहरु कसरी अगाडि बढ्ने सोच गर्नुभएको छ?
सिक्टा सिंचाइ आयोजना आब 62-63 देखि सुरु भएको हो। बाँके जिल्लाको पश्चिमतर्फ चाहिँ 36,000 हेक्टर र पूर्वीतर्फ चाहिँ 9,000 हेक्टर जमिनमा 12 महिना सिँचाइ पुर्याउने उद्देश्यले यो आयोजनाको सुरुवात गरिएको थियो। त्यसपछि चाहिँ सुरुमा 12 अर्ब, त्यसपछि 20 र अहिले हालसालै 52 अर्ब बराबरको गुरु योजना पनि स्वीकृत भएको छ, 3 चोटि अपडेट भएको छ। त्यो बिचमा अनि अघिल्लो आवासम्म चाहिँ समग्र सिक्टाको प्रगति हेर्ने हो भने 40% भौतिक प्रगति र लगभग 40% वित्तीय प्रगति भएको छ र अहिलेसम्म सिक्टा सिंचाइ आयोजनामा करिब 20 अर्ब रुपियाँ चान्चुन खर्च भएको छ। र मुख्य उपलब्धि भन्ने हो भने चाहिँ अहिलेसम्मको हामीले पश्चिम मूल नहर जेठीनालासम्म सम्पन्न गऱ्यौँ। त्यसपछि पश्चिम मूल नहरमा भएका 7वटा शाखा, सिदनिया शाखा, अकलगरुवा, गोहवा, पर्सेनीपुर, पेडारी शाखा कुनै सम्पन्न भइसक्यो, कुनै चाहिँ अब जे सम्पन्न हुने क्रममा छन्। त्यसपछिको डुन्डुवा शाखा चाहिँ हामीले अब 74मै ठेक्का लागेको पनि अब पप्पु कन्स्ट्रक्सनले ठेक्का पारेको, त्यो अब आफ्नै काम त्यो बेलामा काम नभएर अब त्यो अहिले अदालतमा विचाराधीन छ त्यो मुद्दा होइन। त्यो बाहेक अनि त्यसपछि अहिले रिसेन्टली हामीले चाहिँ गुरुवा गाउँ शाखा भन्ने सबैभन्दा दोस्रो ठुलो शाखा पश्चिम मूल नहरको 7,000 हेक्टरमा सिँचाइ गर्ने, त्यसको करिब लगभग लगभग 10-12 दिन अगाडि त्यसको पनि टेन्डर निकालेको छौँ। त्यो गरिसकेपछि अनि पश्चिम मूल नहरको दुईवटा शाखा बाँकी रहन्छ गर्नको लागि, थपुवा गाउँ र टिटरिया भन्ने। त्यो भइसकेपछि पश्चिम मूल नहर सम्पन्न हुने भयो र शाखा सकेछ। अनि त्यसपछि चरणबद्ध रूपमा पर शाखा अनि कुलेसोहरू बनाएर हामीले मूल नहर, शाखा नहर अनि खेतसम्म पानी पुर्याउने संरचना बनाउँछौँ होइन, त्यो गर्ने प्लान छ। त्यसपछि पूर्वी नहरको हकमा चाहिँ फतेपुर र राजकुलो र अरू शाखा गरेर लगभग 4,000 हेक्टरमा पानी पुगेछ। अब चाहिँ नरायणपुरसम्म त्यसलाई एक्सटेन्सन गरेर लानुपर्ने काम बाँकी छ, एउटा मुख्य काम भनेको। अर्को बाँकी काम भनेको डुन्डुवाको चाहिँ अब त्यो पुरानोलाई थाँती राखेर अब डुन्डुवाको काम पनि नयाँ रूपले अगाडि बढाउनु पर्ने छ होइन, डुन्डुवा नहरको। त्यसपछि अनि बाँकी रहेका शाखा मैले जुन नाम भने नि ती काम गर्न बाँकी छन्। अब
तपाईले भनिराख्नु भएको छ 40% वित्तीय र 40% भौतिक प्रगति, यति कम किन भयो सर?
हजुर यस्तो फेरि 40% यसरी हेर्नु है, फेरि सुरुमा लागत अनुमान 12 अर्ब थियो, अनि तर 62-63 को अनुसार है अब अहिले आएर 80-81मा त तपाईँको रेट अपडेट हुन्छ, सामानको भाउ, त्यो इस्टिमेट पनि नयाँ इस्टिमेट बन्छ, कामको स्कोप थपिन्छ नि त। सुरुको त 12 अर्बको लयमा त पूर्वी नहरको कुरो थिएन, पूर्वी नहर पछि आएको हो होइन। त्यही अनुसार अनि त्यसपछि अब कामको स्कोप थपिने अनि सामानको रेट बढ्नाले अनि इस्टिमेट पनि अपडेट गर्नुपर्ने हुनाले चाहिँ त्यो 52 अर्ब देखिने हो। अनि त्यसको कम्पेरिजनमा चाहिँ 40% देखिया हो कि, किनकि कामको स्कोप पनि थपियो नि त। सुरुमा तपाईँको सुरुको स्कोप अनुसार त 40 भन्दा बढी होला होइन, तर अहिले 52 अर्ब अपडेट भइसक्यो, हामीले त्यसलाई मान्नु पऱ्यो आधार, त्यो आधारलाई चाहिँ अलिक कम देखियो। तर खासमा तात्विक रूपमा हेर्ने हो भने काम धेरै भइसकेको छ कि मूल नहर दुइटै सम्पन्न भइसक्यो, पूर्वी नहर पूर्वी
जलस्रोतमा सम्भावनाहरू खास के रहेका छन्, सिँचाइमा सम्भावनाहरू खास के रहेका छन् र काम गर्ने क्रममा आइपरेका अप्ठ्यारा समस्या चुनौतीहरू तपाईँहरूलाई के?
यो सम्भावना भन्नाले बाँकी चाहिँ सिक्टाको हकमा त्यही मैले भने नि, अब पूर्वी नहर जहाँसम्म बनेको छ त्यहाँ निर्वाध रूपमा पानी चल्छ।
हजुर,
फतेपुर र राजकुलोमा तपाईँ अहिले जानुभयो भने त्यहाँ किसानहरूलाई सोध्नुभयो भने एक वर्ष अगाडि र अहिलेमा उनीहरू सिक्टाको नहरको पानीले गर्दा त्यहाँ धान अहिले धेरै नै राम्रो भएको छ, फतेपुर र राजकुलो भनेको बैजा गाउँतिर। अब नरायणपुरसम्म चाहिँ लानुपर्ने काम बाँकी छ होइन। नरायणपुर भनेको सबैलाई याद पनि होला, सुक्खाग्रस्त क्षेत्र घोषणा भएको थियो सायद 2 वर्ष अगाडि। त्यहाँ कहीँ कुनै स्रोतबाट पानीको केही छैन त्यहाँ विकल्प। त्यो भएर हाम्रो नहरलाई चाहिँ नरायणपुरसम्म लानुपर्ने एउटा मेन काम बाँकी छ पूर्वी नहरको। त्यसपछि अनि ती अनुसार शाखाहरू बनाउने काम चरणबद्ध रूपमा गर्ने सम्भावना छ। त्यसपछि पश्चिमको हकमा पनि अब गुरुवा गाउँ लागिको काम टेन्डर भइसक्यो, त्यो बाहेक अब बाँकी दुईवटा शाखा बनाएर अनि हामीले केमा फोकस गर्नुपर्छ भने अब हामीले मूल नहर र शाखा नहर त बनायौँ, जनरली मूल नहर र शाखा नहरबाट डाइरेक्ट सिँचाइ हुँदैन, त्यसको लागि परशाखा निकाल्नुपर्छ होइन। खेत खेतमा पानी पुर्याउने संरचना बनाएर चाहिँ 12 महिना सिँचाइ सुविधा उपलब्ध गराउन सक्ने सम्भावना चाहिँ प्रचुर मात्रामा छ।
मुआब्जाको अवस्था के हो? सबैलाई मुआब्जा दिइसकेको अवस्था हो कि होइन? र फिल्डमा काम गर्दा तपाईँहरूलाई कहिलेकाहीँ त्यस्तो विवादहरू पनि आइपर्छ, त्यो विवाद हुन्छन् कि हुँदैनन् त्यो पनि स्पष्ट पारिदिनुहोस् न।
मुआब्जा यस्तो हुन्छ सर, अब मुआब्जा सिक्टालाई चाहिने सबै मुआब्जा सबै शाखा प्रशाखा एकैचोटि निकाल्न सम्भव हुँदैन, किनकि बजेटको कुरा नि हुन्छ होइन। त्यही भएर हामीले जुन आयोजना अब अगाडि बढाउने प्लानिङमा हुन्छ हामीले त्यसको मुआब्जाको सूचना निकालेर अगाडि बढ्ने हो। त्यही भएर चाहिँ समस्या के हुन्छ भने जस्तो कुनै एउटा नहर 10 किलोमिटर छ, त्यसको सुरुको 5 किलोमिटर अब यो पालि गरौँ भन्ने मुआब्जा सूचना निकालियो, अनि अर्को 5 किलोमिटर 4 वर्षपछि निस्केला भने 4 वर्षमा त त्यही ठाउँको दुईवटा रेट पनि चेन्ज हुने भयो नि त, त्यो एउटा समस्या छ। अनि बजेट पनि मुआब्जाको चाहिँ धेरै नहुने हुनाले हामीले सूचना निकालिसकेपछि पनि हामीले कुनलाई दिने, किन सबै माग्न आउँछन् मुआब्जाको पैसा, अब हामीले चाहिँ अब छाँटेर दिनुपर्छ कि जुनको काम अहिले भइरहेछ त्यसलाई दिँदै गर्ने। अनि अब कतिपय ठाउँमा मुआब्जाको रकम कम भयो भन्ने पनि त्यो त अब सबैको समस्या हो। अनि मुआब्जा कम भयो भनेर लिन नआउने पनि हुन्छ नि, तर सकेसम्म हामीले राम्रोसँग कन्भिन्स गरेर अहिलेसम्म
जिल्लामा जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय रहेको छ, त्यसै गरेर कृषि ज्ञान केन्द्र, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना होइन लगायतका निकायहरू छन्, उहाँहरूसित पनि तपाईँहरूले समन्वय गर्नुपर्छ होला नि त होइन? र डिभिजन वन कार्यालयसित पनि, विद्युतसित पनि कस्ता कस्ता कुरामा तपाईँहरूले समन्वय गर्नुहुन्छ उहाँहरूसित?
अब कृषिको ठ्याक्क 2 दिन अगाडि हाम्रो प्रधानमन्त्री कृषि आधुनिकीकरणबाट काठमाडौँको सरहरू आउनुभएको थियो। उहाँहरूले चाहिँ धान चैते धान कुन कुन ठाउँमा लाउन मिल्छ, सिक्टाको पानीले एस्योर गरेको ठाउँमा चाहिँ उहाँहरूले चैते धानको कार्यक्रम सञ्चालन गर्ने भनेर उहाँहरू सिक्टाको मात्र होइन कि देशभरि योजनाकोमा डुलेर सिक्टामा पनि आउनुभएको थियो। त्यो हामी एउटा कोअर्डिनेसन गर्दैछौँ। हिउँदमा चैते धानको लागि चाहिँ हामीले चाहिँ कुन ठाउँमा चाहिँ पानी रिलायबल रूपमा दिन सक्छौँ ताकि उहाँले चैते धानको कार्यक्रम सञ्चालन गर्न सकुन्, त्यो एउटा कोअर्डिनेसन भइरहेको छ। अब विद्युतको हकमा त्यही हो, कहिलेकाहीँ हामीले नहर बनाउने ठाउँमा विद्युतका पोलहरू हुन्छन्, त्यो पोलहरू सार्ने कुराहरूमा कोअर्डिनेसन हुन्छ। वनसँग त अब हाम्रो सबै नहरदेखि लिएर हाम्रो कमान्ड एरिया सबै वन क्षेत्रमै पर्छ प्रायः जसो उतातिर हेडवर्क्सदेखि यता होइन। त्यो भएर वनसँग चाहिँ अब मर्मत गर्ने कुरादेखि लिएर कहिले
रुख काट्नु पर्ने भयो भनेपछि के हुन्छ सर?
यस्तो रुख काट्न त हामीले सुरुमा आयोजना टेन्डर निकाल्नुभन्दा अगाडि नै हामीले वातावरण अध्ययन गरिन्छ होइन। त्यो अध्ययनमै तपाईँको कतिवटा रुख काट्ने भन्ने हुन्छ, त्यो स्वीकृत भइसकेपछि अनि
यो निर्माण व्यवसायको कारणले गर्दा हो अथवा कसको कारणले गर्दाखेरि भनेकै समयमा कुनै पनि योजनाहरू सक्न सकिँदैन?
अब त्यो एउटै पार्टीलाई दोष दिन पनि मिल्दैन, कहिले काहीँ हाम्रो अफिसको कमजोरी पनि होला, कहिलेकाहीँ निर्माण व्यवसायको कमजोरी पनि होला, हाम्रो टेक्निकल क्यापासिटीको कुरा नि हुन्छ होइन।
उपभोक्ता समिति पनि रहन्छन्,
यहाँ उपभोक्ता समिति हामीले फर्मली गठन गरेको छैन, जुन चुनाव गरेर शाखा उपशाखा त्यो त्यसरी छैन यहाँ। त्यस्तो उपभोक्ता समितिबाट हामीलाई कुनै किसिमको अवरोध छैन।
तर निर्माण व्यवसायहरूले लापरवाही गरे भने तपाईँहरूलाई महसुस भयो गरिरहेको छन् भनेपछि कारवाही त पक्कै गर्नुहुन्छ होला तपाईँहरूले।
हजुर, त्यस्तो महसुस भयो भने त हामीले उनीहरूलाई पत्रको मार्फतबाट के कारण अब काम ढिलो गरेको छैन, काम चाँडै गर्नु भनेर ताकेता गर्नेदेखि लिएर अब काम नगरेको केसमा ठेक्का तोड्नेदेखि लिएर त्यो त अब सार्वजनिक खरिद ऐनले जुन हामीलाई दिएको छ अधिकार त्यो त हामीले नियमअनुसार प्रयोग गरि नै रहेको हुन्छ।
डुप्लिकेसन नहोस् भन्नको लागि पनि चनाखो हुनुहुन्छ होला नि तपाईँहरू।
डुप्लिकेसन, हाम्रो डुप्लिकेसन अलिक कम किन हुन्छ भने हामीले अब बनाउने ठुलो संरचना, त्यो लेभलको संरचना बाँके जिल्लामा अरू अफिसले बनाउँदैन होइन, त्यो भएर हामीले डुप्लिकेसन हुन सक्ने एउटा भनेको
अनुगमन नियमन पनि राम्रै हुन्छ होला, अनुगमन नियमन पनि फितलो भयो भनेर पनि गुनासो गर्छन् जनताहरूले र तपाईँहरूलाई सहयोग पनि राम्रो हुँदैन सबै निकायबाट भन्ने कुराहरू, सहयोग कस्तो पाउनु भएको छ?
होइन। अब सहयोग त्यस्तो असहयोगको स्थिति चाहिँ छैन अहिले। अनुगमन पनि हाम्रोमा सब इन्जिनियरहरू सबैजना आज पनि हेर्नुभयो भने अफिसमा कोही पनि छैन, सबै साइटै जानुभएको, हरेक दिन सुपरभिजन गर्नलाई हरेक दिन साइटमै हुनुहुन्छ होइन। त्यही भएर अनुगमनमा हामीले केही कमी गरेको छैन। अनि अहिलेसम्म चाहिँ अब भन्न चाहिँ म आएदेखिको कुरा गर्नुपर्दा त्यस्तो कुनै ठाउँबाट अवरोध पनि मैले महसुस गरेको छैन। अब आगामी पनि नगरौँला सायद।
आर्थिक पारदर्शिता सुशासन कायमका लागि के गरिएको छ त आयोजनामा?
अब हाम्रो वेबसाइट छ होइन, हाम्रो वेबसाइटमा हरेक चौमासिक प्रगति कति भयो हामीले वेबसाइटमा पनि अपलोड गर्ने गरेको छ। टेन्डरका नोटिसहरू हामीले राष्ट्रिय स्तरको सूचना पत्रिकामादेखि लिएर हाम्रो वेबसाइटमा पनि दिने राख्ने गरेको छ होइन। अब त्यसपछि अब सिडिओ कार्यालयमादेखि लिएर मन्त्रालयले आयोजना गर्ने प्रगति समीक्षामा गएर त्यहाँ गएर अब हामीले प्रगतिको यथास्थिति दिने गरेको छ। अथवा कुनै कोही आएर सूचना माग्यो भने कुनै विषयमा सूचनाको हकको अनुसार होइन, हामीले अहिलेसम्म म आएदेखि त आएको छैन, कोही आयो भने त्यो पनि दिने गरेको छ। त्यही भएर पारदर्शिताका साथै काम गरेको जस्तो लाग्छ अहिलेसम्म चाहिँ।
यसरी हामीलाई समय र जानकारी दिनुभयो, धन्यवाद सर।
धन्यवाद।